देश नेपाललाई विकासको मूल ढोकामा पुर्याउनका लागि हामी अवश्य सक्छौँ होला जस्तो लाग्छ। र यहाँ हामीले केशवटार गाविसको साक्षरता घोषणा मात्र होइन कि यो राज्यले ल्याएको नीति हो, यसलाई हामीले केन्द्रीय स्तरबाटै हामीले यो घोषणा गर्नुपर्छ र हामी यो देश 100% जनतामा यो 50% सम्म यो शिक्षित हामीले गर्न सकिरहेको छैन। त्यसकारण यो देश नेपालमा द्वन्द्व, हिंसा र यी देखेका युवा शक्तिहरू कुलतमा फसिरहेका छौँ। त्यसैले हामीले आदरणीय माननीय सभासदज्यू पनि यहाँ हुनुहुन्छ र यो शिक्षाको लागि उहाँको पार्टीमा पनि यो अत्यन्तै यो सुझाव राख्नुहुनेछ भन्दै र यतिखेर यो देश सङ्कटग्रस्तमा छ कि यहाँ मलाई निम्त्याएपछि मैले दुई चार कुरा बोल्नै पर्छ। म नेपाल कम्युनिस्ट माओवादीको तर्फबाट दुई चार कुरा बोल्नै पर्छ। र यतिखेर यो देश सङ्कटग्रस्तमा छ कि यहाँ जनमुखी संविधान बन्नेवाला मैले देखिरहेको छैन कि यहाँ जनताको संविधान बन्नेवाला देखिरहेको छैन। यहाँ आदरणीय सभासद पनि हुनुहुन्छ र एमाले र काङ्ग्रेसले फेरि 2048 सालको संविधान फेरि फर्काउन चेष्टा गरिरहेको छ। यसको लागि हामी जनताले मान्ने हुने छैन। त्यसैले।